हेलो नमस्ते गाइस, सबैलाई गुड मर्निङ। आज बिहानैबाट हाम्रो होटलमा मोमोज बन्दैछ, किनकि मोमोजको प्रोसेस कसरी गरिन्छ भन्ने कुरा देख्न चाहनुहुन्छ भने पनि मैले अघिल्लो भिडियोमा कमेन्ट गर्नु होला। हामीले चिकन मोमोज, भेज मोमोज मात्रै बनाउँछौँ, पनिर मोमोज मेरो होटलमा छैन। मैले यहाँ डिजाइन यस्तो, हाम्रो डिजाइन पनि यस्तो रहन्छ है, चिकन मोमोज यस्तो डिजाइन रहन्छ। यो डिजाइन तपाईँहरूले कुन मोमोजमा युज गर्नुहुन्छ बताउनु होला। मैले हाम्रो डिजाइन चाहिँ त्यति राम्रो छैन, यो हो भेजको गोलो हुन्छ, अनि मसला चाहिँ यस्तो छ। एकैचोटि 100-150 प्लेट जति बनाउँछौँ। अनि पेडा काटेर यसरी राखेका छौँ। अनि साफसुथरा हाइजिनको चाहिँ एकदमै ध्यान राख्नुपर्छ होइन। साफसुथरा चाहिँ जस्तो होटलको रेट अनुसारले हामीले काम गरिरहेका हुन्छौँ। भुइँमा यताउति काम गर्नभन्दा हामीले टेबलमा राखेर ट्याक्क बेल भएर राम्ररी गर्न एकदमै राम्रो हुन्छ। त्यो भएर त्यसपछि गएर मैले तपाईँलाई बाहिर लैजान्छु, स्टिम कसरी गर्छौँ भनेर। आगोमा स्टिम भइरहेको छ, आगोमा स्टिम गर्छु मैले। यहाँ हेर्न सक्नुहुन्छ ट्याक्क यसरी तिनवटा स्टिममा मैले एकैचोटि चढाइदिएको छु, मोमोज पाकिरहेको छ। अनि तपाईँहरूले कसरी काम गर्नुहुन्छ, के गरेर होटल चलाउनुहुन्छ, होटलबाट हो या घरमा पनि बसेर खान सक्नुहुन्छ। एकदम सबै स्टिम रेडी भइ, स्टिममा रेडी भइसकेको छ, तिनवटा स्टिममा रेडी भइसकेको छ, रेडी। ल हेर्नुहोस् यसरी। अब यसलाई हाफ स्टिम गरेर राख्नुपर्छ। यसलाई हाफ स्टिम गरिसकेपछि बल्ल गर्न पाइन्छ। त्यसपछि फेरि अब यसलाई ट्याक्क सुकाउने हो। सबैलाई भिडियो कस्तो लाग्छ, के लाग्छ, रिभ्यू चाहिन्छ भने होटलकै तरिकाले कस्तो तरिकाले रिभ्यू खोज्नुहुन्छ। भिडियोको क्वालिटी चाहिँ त्यति राम्रो छैन मेरो, त्यही भएर मैले खासै भिडियो बनाउँदैन। र यो भिडियो युट्युबमा र फेसबुकमा दुइटैमा हाल्छु। कस्तो रिस्पोन्स आउँछ त्यसै चाहिँ मैले कन्टिन्यू दिने कोसिस गरिरहेको छु। ल त धन्यवाद, thank you so much. Comment चाहिँ गर्न नबिर्सिनु होला है त।